गाजलु चाहिँ यता छिन्। आज फाइनली नुहाउने काम सकिएको छ। अनि एउटा नयाँ चाहिँ यता छ, बाबु छ। हेलो बाबु। यसरी मजाले चाहिँ मेरो बर्कीमा बस्छ। यसको पनि आँखा बडी एकदमै राम्रो छ। यो पनि एकदम फरक टाइपको छ, एकदम ज्ञानी भइसक्यो। यो चाहिँ बिरामी थियो। अनि मेरो गाजलुको जोडी हराइसके पछाडि मैले भिडियो बनाएको थिएँ। अनि पारी कोटेश्वर अङ्कलहरूले हेर्नु भएको रहेछ, बसन्तको परेवा यहाँ आएछ भनेर खबर गर्नुभएछ हाम्रो दाइ भाउजूलाई। अनि मलाई पनि बोलाउनु भयो, म गएँ। तर यो खास मेरो पहिलाको गाजलुको जोडी होइन, यो चाहिँ खास बिरामी भएको रहेछ, धेरै एजेड भएको हो किन के हो भनेर यो भागे हो। अनि समाएर राखिदिनु भएको रहेछ। म 5 दिन पछाडि गएको थिएँ। अनि ल्याएर उपचारहरू गर्दैछु अहिलेसम्म पनि। यसलाई चाहिँ यसको विशेष गरेर जिउभरि घाउ थियो, अनि खुट्टामा घाउ, एकदमै त्यो पानी जम्ने घाउ। अनि त्यो मैले एकदमै तातो पानी बनाएर तेलहरू हालेर अनि सेकिदिएर अनि नुहाएर सफा गरिदिएर चाहिँ मैले यसलाई ट्रिटमेन्ट गर्दैछु। अनि अब जस राम्रो भइसक्यो। अनि मेरो गाजलु चाहिँ अब यता सधैँ नुहाएर यसरी बस्छ। किन रिसाएको हो? वाइ? अनि गाजलुको आँखामा चाहिँ यस्तो चोट छ है, गाजलुको आँखामा चाहिँ यस्तो चोट छ, सायद बच्चा हुँदा घाउ निस्केको हो कि यस्तै हुनुपर्छ। गाजलुको चाहिँ आँखा फरक छ। अनि तपाईँहरूले मजाले देख्नुभयो होला है, यस्तो छ गाजलुको आँखामा चाहिँ यस्तो छ है। एकपट्टिको आँखा चाहिँ देब्रेपट्टिको, दाहिनेपट्टिको चाहिँ राम्रै छ, दाहिनेपट्टिको पनि यसरी 2 दिन 3 दिनमा नुहाइदिने गरेको छ। नुहाइदिइसके पछाडि यसरी बर्कीमा बस्छ मजाले। अनि एकछिनमा घाममा लगेर राखिदिनुपर्छ। अनि फेरि एकदम युनिक छ यो पनि, आँखा नै फरक छ, यसको कलरै डिफ्रेन्ट छ। यसलाई यता गाजलु यता चाहिँ अर्को छ। नुहाइसके पछाडि एकछिन बर्कीमा बसिसके पछाडि यसरी बाहिर घाममा पनि राख्ने गरिएको छ। अनि यिनीहरूको यो शरीर सबै सुक्छ अनि यिनीहरू फेरि रेडी हुन्छ। जाडोले एकदमै कापिरहेको छ यो पनि दुवै। जाडो भयो। Hello, how are you? Hello hello. म आधा रातमा ड्युटीबाट आइसके पछाडि पनि गाजलले चाहिँ यसरी भोकाउँछ।